म डाक्टर धर्मागत भट्टराई हो। म चाहिँ प्रतिरक्षा तथा बाल बातजन्य रोग विज्ञ हो। यो भनेको हाम्रो शरीरको प्रतिरक्षा प्रणालीमा आउने विभिन्न गडबडीहरूको विज्ञान हो। यसमा प्रतिरक्षा प्रणालीमा आउने बढी प्रतिक्रिया हुने प्रकारका एलर्जीका रोगहरू, इम्युन कमीका रोगहरू र इम्युन असन्तुलनका रोगहरू पर्छन् र त्यस्ता रोगहरू चाहिँ विश्वमा अविकसित र विकासोन्मुख देशहरूमा चाहिँ एकदमै कम सचेतना भएको कारणले बिमार पत्तै नलाग्ने या पत्ता लागे पनि तिनीहरूको सही ढङ्गले उपचार नहुने अवस्थाबाट धेरै पेसेन्टहरू, बच्चा, बालबालिका, किशोर किशोरी गुज्रिरहेका हुन्छन्। त्यसमा विशेषज्ञहरूको पनि अभाव, निदान र उपचारका पद्धतिहरूको पनि अभाव छ। मैले इम्युनोलोजी एन्ड पेडियाट्रिक रिउमाटोलोजीमा डिएम गरेको हो। यो इम्युनोलोजी भनेको प्रतिरक्षा प्रणालीको विज्ञान हो अनि रिउमाटोलोजी भनेको पेडियाट्रिक रिउमाटोलोजी भनेको बाल बातजन्य रोग विज्ञान हो। अब कसरी बुझौँ भने कुनै पनि देशमालाई चलाउने, त्यसलाई प्रोटेक्सन दिने आर्मी सिस्टम भए जस्तै हाम्रो शरीरको भित्र पनि थुप्रै अङ्ग प्रत्यङ्ग अवयव कोषहरूले चाहिँ हाम्रो शरीरलाई बाह्य तत्त्वहरूबाट र आफ्नै शरीरमा भएका विभिन्न विकार तत्त्वहरूबाट बचाउने रोल खेल्छ। त्यो चाहिँ इम्युन सिस्टम हो। इम्युन सिस्टम भनेको प्रतिरक्षा प्रणाली त्यसरी भनिएको हो। र त्यो प्रतिरक्षा प्रणालीमा अघि मैले भने जस्तै यदि बढी प्रतिक्रिया जनाउन थाले त्यो प्रणालीले भने एलर्जिक रोगहरू जन्मिन्छन्। बढी प्रतिक्रिया दिँदा त्यसले प्रतिक्रिया नै दिन सकेन, जतिसुकै एट्याक भए पनि उसले आफूले प्रतिक्रिया दिन नसक्ने अथवा आफूले त्यसको विरुद्ध लड्न नसक्ने भयो भने एकदमै कमजोर आर्मी भएको देश जस्तो भयो। त्यो चाहिँ इम्युन कमीका रोगहरू हो। यो चाहिँ इम्युनोलोजीमा पर्ने कुरा हो। अनि इम्युनोलोजीकै एउटा यस्तो यस्तो हिस्सा छ जसमा इम्युन सिस्टम असन्तुलित हुन्छ। भनेको इम्युन सिस्टम छन पनि छ, त्यसले मोलिक्युलहरू, अणुहरू उत्पादन पनि गर्छ, तर त्यसले जति काम जसरी गर्नुपर्ने हो त्यसरी गर्न सक्दैन, त्यो असन्तुलित तरिकाले गरिरहेछ भने त्यो इम्युन असन्तुलनको एउटा अवस्थालाई बाथ रोग जन्मिन्छ। र त्यसरी इम्युन असन्तुलनले जन्मिने बाथ रोगहरूको समग्र विज्ञान जुन छ त्यसलाई रिउमाटोलोजी भन्छ। बच्चामा र किशोर किशोरीमा हुने ती सम्पूर्ण प्रकारका बाल बातजन्य रोगहरूको विज्ञान चाहिँ पेडियाट्रिक रिउमाटोलोजी हो। अब यसमा म एउटा कुरा जोडिहाल्छु हजुरलाई, यो कस्तो विज्ञान हो भनेर हजुरले सोद्धा मलाई इन्ट्रेस्टिङ लागेर भन्न मन लाग्यो। हाम्रो समाजमा चाहिँ बाथ रोग भनेको एउटा रोग हो भन्ने भ्रम छ, त्यो सत्य होइन। हेर्नु, बाथ रोग भनेको थुप्रै रोगहरूको, त्यो इम्युन असन्तुलनले जन्मिने थुप्रै रोगहरूको समूहको नाम हो। त्यसकारण त्यो बाल बातजन्य रोगको जुन समूह छ त्यो समूहभित्र एक थरी समूहको मात्रै नाम चाहिँ जोर्नीको रोग हो, तर हाम्रोमा बाथ रोग भनेको जोर्नीको रोग मात्रै हो भन्ने भ्रम छ, जुन सत्य होइन। किनभने बाल बाथ रोगमा या एडल्टको बाथ रोगमा पनि क्रोनिक आर्थराइटिस भनिने जोर्नीका रोगहरू बाहेक संयोजक तन्तुका रोगहरू, रक्तनलीको सुजनका रोगहरू अनि प्रतिक्रियात्मक रोगहरू, स्वप्रतिरक्षित र स्वसुजनका रोगहरू। स्वप्रतिरक्षित भनेको अटो इम्युन डिजिज, त्यो भनेको हाम्रो शरीरको रक्षा पङ्क्तिले हाम्रै शरीरका कोष तन्तुहरूमाथि एट्याक गरेर जन्मेका रोगहरू, तिनीहरूलाई अटो इम्युन रोग भनिन्छ। अर्को अटो इन्फ्लामेटरी, त्यो भनेको हाम्रै शरीरको रक्षा पङ्क्ति या त्यसले उत्पादन गरेका अणु परमाणुहरूले चाहिँ शरीरको अर्को कुनै तन्तु अङ्ग कोषहरूमाथि एट्याक गर्यो भने त्यसले जन्मिने जुन रोगहरू छन् तिनीहरू अटो इन्फ्लामेटरी। यस्ता थुप्रै रोगहरू हुन्छन्। त्यसकारण बच्चामा बाथ रोग हुन्न भन्ने अनि बाथ रोग भनेको जोर्नी मात्रैको रोगहरू भन्ने जस्ता भ्रमहरू त्याग्न जरुरी छ। यो एकदमै विशाल विज्ञान हो, यसमा थुप्रै प्रकारका रोगहरूको एकमुष्ट समूह छ र ती रोगहरूको चाहिँ समयमै निदान गर्यो भने उपचार पनि सम्भव भएका रोगहरू हुन्। हजुरले सान्दर्भिकताको कुरा गर्दै गर्दाखेरि अहिले विकसित देशहरूमा चाहिँ यो विज्ञान अत्यन्तै विकसित देखिन्छ र धेरैजसो देशहरूमा इम्युनोलोजी यति फस्टाएको छ, यति धेरै यसको विकास भएको छ कि अहिले तपाईँले बजारमा आएका औषधिहरू हेर्नुहोस्, भ्याक्सिनहरू हेर्नुहोस्, नयाँ नयाँ विज्ञान हेर्नुहोस्, सबै कुरामा इम्युनोलोजिकल बेसिस हुन थालिसक्यो। तपाईँले नोबेल प्राइज पाउने व्यक्तिहरूको लिस्ट हेर्नु, त्यसमा पनि धेरैजसो इम्युनोलोजीले पाइरहेको देखिन्छ भर्खर अहिलेको हालसालको हेर्नुभयो भने। तर रोगकै कुरा गर्दाखेरि चाहिँ अविकसित र विकासोन्मुख देशहरूमा यसका विशिष्टीकृत विज्ञहरू नहुने हुँदा त्यो रोगहरूको सम्भावनाको बारेमा सोच्दै सोचिँदैन। जब तपाईँले सम्भावना नै सोच्नुहुन्न भने त त्यो रोग पत्ता लाग्दैन।
अनि अभिभावकलाई पनि यो रोग थाहा हुँदैन, किनभने इम्युनोलोजीको कुनै आफ्नै अङ्ग छैन। हेर्नु, यो जस्तै हजुरले न्युरोलोजी भन्यो भने ल यो मस्तिष्क, सुषुम्ना, त्यसबाट निस्किने नसाहरूको विज्ञान हो भनेर बुझ्न सकियो। नेफ्रोलोजी भन्यो भने यो मृगौलाको विज्ञान हो भनेर सजिलै बुझ्न सकिन्छ। तर इम्युनोलोजीको कुनै अङ्गै छैन। हेर्नु, त्यो अङ्ग नभएको जुनसुकै अङ्ग पनि प्रभावित पार्न सक्ने खालको विज्ञान हो। त्यसकारण अभिभावकलाई पनि बुझ्न गाह्रो छ। त्यसकारणले यस्ता रोगहरू जुन अविकसित र विकासोन्मुख देशहरूमा चाहिँ पत्तै लाग्दैनन्, विशेषज्ञको पनि अभाव छ र त्यसको पत्ता लगाउने तरिकाहरू पनि महँगा र जटिल, कतिपय देशमा छँदै छैनन्, त्यस्तो छ। त्यसकारण अवस्था एकदमै विकराल छ। तर म यहाँ हाम्रो देशमा फर्केको लगभग 3.5 वर्ष भयो। यो अवधिमा मैले अब पहिला हाम्रो देशमा पनि इम्युन कमीका रोग हुन्छ र भन्ने जस्तो सोचाइ भेट्थेँ भने अहिले अभिभावकहरूमा पनि सचेतना बढ्दै गएर अहिले मैले आफ्नै मेरै मातहतमा पनि 525 भन्दा बढी इम्युन कमीका रोगहरूको रोगीहरूको उपचार गरिरहेको छु। लगभग 1500 जति बाल बाथजन्य रोगका रोगीहरू मेरो केयरमा हुनुहुन्छ। त्यसकारण बिस्तारै परिवर्तन चाहिँ आउँदैछ। तर संसारको परिवेशमा हेर्नुभयो भने हाम्रो त पुरानो त धेरैजसो डाटा पनि छैन। त्यो चाहिँ हामीले त्यस्ता रोगहरूको बारेमा सायद सोच्दै नसोचेर हुनसक्छ। त्यसकारण हामीले त्यसको बारेमा सचेतना फैलाउन जरुरी छ र त्यस्ता प्रकारका जटिल तथा दीर्घ रोगहरू जो बारम्बार हुन्छन् या आवधिक रूपमा आइरहन्छन्, रहिरहन्छन्, त्यस्ता समस्याहरूमा चाहिँ पटक पटक एन्टिबायोटिक मात्रै दिएर राख्ने अथवा पटक पटक भिटामिन मात्रै खुवाएर राख्ने या भिटामिन डी मात्रै चेक गरेर बस्ने जुन त्यो कुरालाई तोड्न जरुरी छ। त्यसपछि त्यसको कुनै तपाईँको बच्चालाई कुनै लक्षण भइरहेछ, जस्तै ज्वरो आइरहेछ, पटक पटक ज्वरो आउँछ, आवधिक रूपमा ज्वरो आउँछ भने त्यसको रुट कारण के हो त भनेर सोच्न थाल्यो भने त्यसको लक्षणको पनि उपचार गर्नु पर्यो, तर त्यसको रुट कारण पनि खोज्नु पर्यो। रुट कारण खोज्न थाल्यो भने त्यसको रुट कारण अब कहिले क्यान्सर होला त्यो छुट्टै प्रसङ्ग भयो, तर क्यान्सर होइन भने त्यो इम्युन रोग हुनसक्छ। त्यसकारण हामीले त्यो सचेतना चाहिँ मुख्य कुरा हो। हाम्रो अविकसित र विकासोन्मुख देशमा त्यसको खाँचो छ। कुनै पनि देशमा विज्ञानको विकास हुनको लागि सबभन्दा ठुलो कुरा भनेको सचेतना हो। हाम्रो करिकुलम हेर्नुभयो भने करिकुलममै यो प्रतिरक्षाको विज्ञान इन्क्लुडेड देखिँदैन, पहिलो कुरा। अनि करिकुलममा नभएपछि हाम्रो आउने भावी पुस्ताले पनि त्यो कुरा सिक्ने भएन। यसको कारण चाहिँ सायद विशेषज्ञ, विशिष्टीकृत विज्ञको अभाव हो। जस्तै म एउटा भएँ, एउटा मात्रै छु एक्लो, तर म जस्तै थुप्रै अरू पढेर आउनुभयो त्यही विषयमा भने त्यस्ता बिरामीहरू पनि डायग्नोसिस हुँदै जान्छन् र यो विषयको सचेतना पनि फैलिँदै जान्छ चिकित्सा क्षेत्र चिकित्सकहरूको बिचमा पनि र अभिभावकको बिचमा पनि। त्यसकारण एउटा विशिष्टीकृत विज्ञको अभाव नै मुख्य कडी हो जस्तो लाग्छ एउटा। अर्को चाहिँ स्वास्थ्य संस्थान जुन छन् नि, जस्तो मन्त्रालय अनि त्यसको निकायमा त्यसको अन्तर्गत भएका निकायहरू जति पनि छन्, तिनीहरूले नयाँ विज्ञान जति आउँछ नि, कोही मान्छे नयाँ विज्ञान पढेर आयो, कसैले डेभलपमेन्टल न्युरोलोजी पढेर आयो, बच्चाको विकास कसरी हुन्छ भन्ने कुरा पढेर आयो, कसैले मेरो जस्तै प्रतिरक्षा विज्ञान पढेर आयो भने त्यसलाई आत्मसात गर्नुपर्छ जस्तो लाग्छ। नयाँ नयाँ विज्ञानहरू जस्तो तपाईँले विकसित देशकै कुरा हेर्नुभयो भने पनि त केही दशक पहिला त तिनीहरूको देशमा पनि त यो विज्ञान नयाँ थियो, तर तिनीहरूले आत्मसात गरे, अहिले तिनीहरू नयाँ उचाइमा छन्। हाम्रोमा अनुसन्धान, नयाँ विज्ञान तिनीहरूलाई कुनै स्थान दिएको त्यति साह्रो देखिँदैन। भएका छन्, मैले पटक्कै भएको छैन भनेको छैन, तर यस्ता नयाँ विज्ञानहरूले पनि स्थान पाउनुपर्छ। त्यसपछि मात्रै चिकित्सकको बिचमा पनि अभिभावकको बिचमा पनि सम्पूर्ण रूपमा सचेतना फैलिन सक्छ। यसको लागि स्वास्थ्य संस्थानले नै चासो देखाउन जरुरी। इम्युन रोगहरू थाहा पाउनलाई ठ्याक्कै एकदमै पिन पोइन्ट गरेर कुनै अङ्गलाई पिन पोइन्ट गर्न सकिन्न, तर लक्षणहरू हजुरले पिन पोइन्ट गर्न सक्नुहुन्छ। यदि कुनै बच्चाको समस्या क्यान्सर होइन भने र त्यो बच्चालाई बारम्बार या आवधिक रूपमा जटिल तथा दीर्घ रोगहरू केही भइरहेका छन् या कुनै समस्या पटक पटक आइरहेको छ या कुनै समस्या रहिरहेको छ तर त्यसको जरो कारण पत्ता लागेको छैन। जस्तै तपाईँको कुनै बच्चालाई कुनै समस्या आउँछ, त्यो सधैँ रहिरहन्छ अथवा पटक पटक आउँछ, आवधिक रूपमा आइरहन्छ। एउटा समय आयो, जस्तै अहिले आयो ज्वरो, त्यसको कुनै कारण पत्ता लगाउन सक्नु भएन, 21 दिनपछि फेरि आयो, फेरि 21 दिनपछि फेरि आयो, या 28 दिनपछि फेरि आयो, 35 दिनपछि आयो, या तपाईँको बच्चालाई दुई वा दुईभन्दा बढी प्रणालीगत समस्याहरू, आङ्गिक समस्याहरू आइरहेको छ। जस्तै तपाईँले एक्जाम्पलको लागि तपाईँको बच्चाको पिसाबमा प्रोटिन पनि गइरहेछ, मुखभित्र घाउ पनि आएछ, अथवा सेलको सङ्ख्या पनि घटिरहेछ, कपाल पनि झरिरहेछ, जस्तै त्यस मैले एक्जाम्पल दिएको, त्यस्ता थुप्रै अरू लक्षणहरू छन्। यसरी दुई वा दुईभन्दा बढी आङ्गिक या प्रणालीगत लक्षणहरू तपाईँको बच्चामा देखिएका छन् र त्यसको कारण पत्ता लागेको छैन भने तपाईँले इम्युन रोग सोच्नुपर्छ, क्यान्सर होइन भने। कहिलेकाहीँ क्यान्सर त्यसमा कन्फ्युजिङ रोग हुनसक्छ। अर्को इम्युन असन्तुलनको रोग हजुरले सोधेको कहिले सोच्ने त भन्दाखेरि, जस्तो मैले बाथरोगका प्रकारहरू सुरुमा भने, त्यसमा बाथरोगको प्रकार जस्तो रक्तनलीको सुजन भनेर त अभिभावकले बुझ्नुहुन्न। त्यसमा कसरी बुझ्न सकिन्छ भने तपाईँको बच्चालाई कुनै पनि दुई वा दुईभन्दा बढी आङ्गिक समस्याहरू अनौठो तरिकाले प्रेजेन्ट भएको छ र त्यसको कारण पत्ता लागेको छैन भनेको कस्तो, त्यसको मिनिङ चाहिँ के हुनसक्छ भने, जस्तै तपाईँको बच्चा उठेर बस्न, बसेर उठ्न सक्दैन, जोर्नीहरू सुन्निएका छन्, आँखा रातो भएको छ तर त्यसको कारण पत्ता लागेको छैन, धिमा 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 हुँदै आँखाको ज्योति कम हुँदै गइरहेको छ, त्यो सँगै जोर्नी पनि सुन्निया छ, या दिशामा रगत आउँछ र अर्को कुनै प्रणालीमा पनि समस्या छ, अथवा तपाईँले सोरियासिस भन्ने रोग सुन्नुभएको होला, सोरियासिस भएको व्यक्तिलाई जोर्नी पनि सुन्निया छ, अथवा कुनै सानो बच्चा छ त्यसको बीपी बढाएको छ, चक्कर आउँछ, दुईतिरको पल्स या बीपी डिफ्रेन्ट छ, या आँखा रातो हुने, जिब्रो रातो हुने, ओठ रातो हुने, छालामा विभिन्न प्रकारका धब्बाहरू आउने, या एलर्जी भनेर ट्रिटमेन्ट गरिएका तर एलर्जीको जति ट्रिटमेन्ट गरे पनि त्यो सन्चो नहुने त्यस्तो प्रकारको समस्या, ओठ जिब्रो सुन्निने प्रकारको समस्याहरू, यस्ता तमाम लक्षणहरू छन्। हेर्नुहोस्, त्यस्ता प्रकारका लक्षणहरू कुनै आन्तरिक या बाह्य अङ्गमा, जस्तो छालामा, छालाको कुरा गर्नुभयो भने छालामा दाग आउने, धब्बा आउने, राता, निला या काला प्रकारका धब्बाहरू आउने, त्यो हाम्रो कसैले चाहिँ लडेर होला भनेर इग्नोर गर्नुहुन्छ, कसैले के भनेर इग्नोर गर्नुहुन्छ, कसैले एलर्जी भनेर एलर्जीको औषधि 2 वर्षसम्म खाएर बसिदिनुहुन्छ। त्यस्तो अवस्थामा त्यो सधैँभरि एलर्जी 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 भन्दा यो एलर्जीको जरो कारण के हो त भनेर सोध्नुभयो भने त्यति बेला इम्युन असन्तुलनको रोग पत्ता लाग्न सक्छ। त्यसकारण सारांशमा भन्दाखेरि तपाईँको बच्चालाई कुनै पनि दुई वा दुईभन्दा बढी प्रणालीगत समस्या हुने रोग या आङ्गिक समस्या हुने रोग दीर्घकालीन परिस्थितिमा भनेको लामो समयसम्म रहिरहेको छ, या एकचोटि आयो, औषधि गर्नुभयो, सन्चो भयो, फेरि केही समय हप्ता महिना पछाडि फेरि आयो, फेरि आयो, फेरि आयो, यस्तै आवधिक रूपमा आइरहेको छ भने त्यो पनि इम्युन असन्तुलनको रोग हुनसक्छ। उपचार बिल्कुलै सम्भव छ। यो एकदमै अत्यन्तै तीव्र गतिमा विकसित भएको विषय हो इम्युनोलोजी एन्ड पेडियाट्रिक रिउमाटोलोजी। यसमा उपचार सम्भव छ। भलै इम्युनोलोजिकल डिजिजहरूको रोगको उपचार चाहिँ नेपालमा कम उपलब्ध छन्। जो सुईबाट दिने औषधिहरू छन् तिनीहरू त अत्यन्तै कम उपलब्ध छन्। मुखबाट खाने औषधिहरू पनि महँगा छन्, कोही कोही उपलब्ध छैनन्, बिरामीले भारतबाट किनेर खानुपर्ने स्थिति छ। कतिपय त हाम्रोमा दर्ता हुनै बाँकी छन्। अब त्यो कसले गरिदिने भन्ने प्रश्न पनि छ। म एक्लो छु हेर्नु, त्यसको पनि एकातिर पीडा छ। अर्को बाथरोगको कुरा गर्नुहुन्छ भने धेरैजसो, अधिकांश, म सबै त भन्दिनँ, अधिकांश मुखबाट खाने बाथका औषधिहरू नेपालमा अब उपलब्ध छन्, तर सिरप फर्ममा होइन कि ट्याब्लेट फर्ममा छन्। तर इन्जेक्सनबाट दिने जो बाथका औषधिहरू छन् सर, त्यो चाहिँ अहिले पनि अभावै छ। त्यसकारण यो बाथरोगको कुरा गर्नुहुन्छ भने औषधिहरू मोटामोटी उपलब्ध भन्नुपर्छ, तर इम्युन रोगको लागि चाहिँ औषधिहरू पनि कम छन् र इम्युन रोगको उपचारको लागि चाहिने एउटा मोडालिटी जो हेमाटोपोइटिक स्टेम सेल ट्रान्सप्लान्टेसन भन्छ, bone marrow transplant, bone marrow प्रत्यारोपण, त्यो प्रत्यारोपणको चाहिँ यो रोगको हाम्रो देशमा अहिलेसम्म सुविधा छैन। त्यसको लागि विशिष्ट भवन, विशिष्ट इन्फ्रास्ट्रक्चर, विशिष्ट सुविधा सबै कुरा चाहिन्छ, स्पेसलिस्ट पनि चाहियो, त्यो चाहिँ सबै उपलब्ध छैन। इम्युनका भ्रमहरू के हुन् भने पहिलो कुरा इम्युन रोग हुन्छ भन्ने नै जनमानसमा त्यति साह्रो थाहा छैन। इम्युन कमीले पनि रोग लाग्छ, खतरा खतरा रोगहरू हुन्छन् भन्ने कुरा थाहा छैन। हाम्रोमा एउटा लक्षणलाई उपचार गर्ने चलन छ कि, जस्तो जन्डिस भने जन्डिसको उपचार गर्ने चलन छ। तपाईँको आँखाबाट आँसु आएन भने आँखाबाट आँसु नआएको जबरजस्ती आँसु निकाल्ने पद्धतिको मात्रै उपचार गर्ने चलन छ, तर त्यो पनि गर्नु पर्यो, तर त्यसको जरो कारण पनि खोज्नु पर्यो। त्यो एउटा भ्रम भयो। अर्को हजुरलाई भन्नुपर्दाखेरि इम्युन रोग लाग्यो भने त त्यसको उपचारै सम्भव छैन, यो त खतरनाक कुरा हो भनेर बुझ्नुभएको छ कतिपय अभिभावकले, त्यो पनि सत्य होइन। इम्युन रोग पत्ता लगाएपछि उपचार सम्भव छ, भलै कुनै महँगो होला त्यो छुट्टै प्रसङ्ग भयो, तर उपचार सम्भव छ। कोही कोहीको नहोला, त्यो अपवाद हरेक कुरामा हुन्छ, हरेक विषयमा हुन्छ। न्युरोलोजीमा पनि कतिपय रोगहरूको उपचार सम्भव छैन, तर इम्युनोलोजीको कुरा गर्नु हो भने त्यो सम्भव छ। र बाथ रोगको त बिल्कुलै उपचार सम्भव छ। तपाईँले जरैदेखि उखालेर बाथको जुन बेसिस छ त्यसलाई नै फाल्न खोज्नुहुन्छ भने त त्यो कतिपय जस्तो जेनेटिक डिफेक्ट भएका बाथहरूमा त्यो सम्भव छैन र कतिपय बाथहरू बल्झिरहने हुन्छन्, त्यो पनि तपाईँले रोक्न सक्नुहुन्न होला। तर समग्रमा भन्दाखेरि बाथ रोगहरू नियन्त्रणमा आउँछन्। तपाईँको बच्चाको औषधि बन्द हुन सक्छ। कतिपय बाथहरू त केही समय, छोटो समयसम्म औषधि खायो भने त्यसपछि औषधि नै खान नपर्ने प्रकृतिका बाथ पनि हुन्छन्। जस्तो आइजिए भास्कुलाइटिस भनिने बाथ छालामा धब्बाहरू आएर सुरु हुन्छ, त्यसपछि जोर्नी दुख्न थाल्छ अनि पेट पनि दुख्न सक्छ, मृगौलाबाट प्रोटिन जान सक्छ। यो रोगमा खासै धेरै समय औषधि नखान पनि पर्न सक्छ। सामान्य रूपमा भन्ने भने कहिले धेरै लामो समयसम्म औषधि नखाइकन सन्चो हुने प्रकृतिको बाथ हो। त्यस्तै अरू केही बिमारीहरू, कावासाकी डिजिज भन्ने बिमारी छ, त्यसमा आइबिआइजी भन्ने दबाई दिनुभयो भने त्यसपछि बिरामी सन्चो हुन्छ, मुटुमा असर गरेको छैन भने त्यसले दीर्घकालीन रूपमा कुनै औषधि खानु पर्दैन। त्यसकारण बाथ रोगहरूको उपचार सम्भव छ। उपचार पूर्णतः जरोदेखि उपचार सम्भव नभए पनि कुनै कुनै रोगको त्यसको औषधि बन्द हुने गरी पूर्णतः नियन्त्रणमा ल्याउन सकिन्छ। यो त राम्रो पक्ष हो। बच्चामा बाथजन्य रोग हुने भएर नै मेरो विज्ञान संसारभरि यति फैलिएको हो। बच्चामा बाथ रोग हुन्छ, बच्चालाई बाथ रोग वयस्कको भन्दा अझ सघन हुन्छ, अझ गम्भीर हुन्छ र बच्चाको बाथ रोग समयमा उपचार गर्नुभयो भने अंगभंग हुन र ज्यान जानबाट जोगिन्छ। किनभने बच्चाको बाथ सघन हुने हुनाले कहिलेकाहीँ बच्चाको ज्यानै जोखिममा पर्ने, कहिले बच्चालाई अन्धो बनाइदिने, आँखैको ज्योति खाइदिने प्रकृतिका बाथहरू पनि हुन्छन्। त्यसकारण समयमै उपचार गर्यो भने उपचार सम्भव भएका रोगहरू भएको हुनाले बाल बाथ रोगलाई हामीले वयस्कको बाथभन्दा पनि अझ सिरियसली लिनुपर्छ र एकदमै राम्रो तरिकाले उपचार गरिन जरुरी छ, पहिलो कुरा। दोस्रो, बाल बाथ रोगहरू चाहिँ जोर्नीका मात्रै रोग होइनन्। मैले पहिलेदेखि भन्दै आएको छु, यसले कुनै पनि शरीरको कुनै पनि अङ्गमाथि प्रभाव पार्न सक्छ। बाल बाथ रोगको कुनै अङ्ग हुँदैन। त्यसकारण प्रत्येक अङ्गमा भएका कुनै पनि जटिल तथा दीर्घ समस्याहरू या आवधिक रूपमा आइरहेका समस्याहरू कुनै छन् भने र त्यो क्यान्सर होइन भने त्यति बेला हामीले बाथ रोग हो कि भनेर एउटा सम्भावनाको रूपमा सोच्नुपर्छ। त्यसमा विभिन्न समूहमा विभिन्न प्रकारका लक्षणहरू देखिन्छन्। जस्तै तपाईँले जोर्नीको क्रोनिक आर्थराइटिस भनिने दीर्घ जोर्नीका रोगहरूमा जोर्नी सुन्निने समस्या भयो, तर जोर्नी नै नसुन्निने बाथ पनि हुन सक्छन्। जस्तो आँखाको ज्योतिको समस्या, आँखा सुक्खा हुने, मुखबाट रस नआउने, मुख सुक्खा हुने, मुखभित्र घाउ हुने, छालामा विभिन्न प्रकारका दाग, गाँठागुठी, ऐजेरुहरू निस्किने, नोड्युल्सहरू शरीरमा बढ्ने, लिम्फ नोडको साइज बढ्ने, आङ्गिक रूपमा अङ्गहरूको साइज बढ्ने, कलेजो फियोहरूमा समस्या हुने, मृगौलाबाट प्रोटिन जाने, हैन, दिशामा पिसाबमा रगत देखिने जस्ता समस्याहरू, फोक्सोको बाहिर पानी जम्ने, पेट बाहिर पानी जम्ने समस्याहरू, हात गोडाहरू सुन्निने, कोही बच्चा बसेर उठ्न नसक्ने, उसेर बस्न नसक्ने, कोही बच्चाहरूको चाहिँ प्रेसर डिफरेन्स हुने, दायाँ र बायाँको प्रेसर अलग अलग हुने, स्ट्रोक हुने, चक्कर लाग्ने, बच्चामा यस्ता प्रकारका समस्याहरू देखियो भने हामीले त्यसलाई बाथ रोग हो कि भनेर सोचिनुपर्छ। कतिपय अवस्थामा हजुरले बारम्बार सङ्क्रमण या बारम्बार रूपमा कुनै लक्षण दोहोरिरहेको छ, छालाकै घाउ होस् या कलेजोको घाउ होस् या मुखभित्रको घाउ होस्, जेसुकै होस्, तिनीहरू दोहोरिरहेका छन् भने अथवा लामो समयसम्म एलर्जीकै कुरा लिनुहोस्, तपाईँले एलर्जी देख्नु भएको छ तर त्यो कहिले सन्चो हुँदैन, सधैँ हामीले कन्याएरै बसिरहेछौँ अथवा एकचोटि सन्चो हुन्छ अनि फेरि आउँछ, फेरि सन्चो हुन्छ, फेरि आउँछ, या ठुलो मान्छेमा मुखभित्र नङमा अनौठा प्रकारका दागहरू आएका छन्, कपाल झरिरहेको छ, कपालमा तपाईँलाई अहिले पनि चाया पर्छ, फेरि 15 दिनपछि पनि चाया पर्छ भनेर चायाको औषधि मात्रै गरिरहनु भएको छ, तर त्यसको गहिराइमा उपचार गरिरहेको छैनौँ भने र त्यस्ता जरो कारण पत्ता लागेका छैनन् भने त्यति बेला हामीले बाथरोग सोच्नुपर्छ। बाल बाथरोगहरू समयमै उपचार गरिनुपर्ने हुन्छ, नत्र अंगभंग हुने, ज्यान जानेसम्मका खतराहरू त्यसमा देखिन्छन्। कतिपय बाल बाथरोगहरू वयस्कहरूमा खासै देखिँदैनन्, जस्तो कावासाकी डिजिज भनिने मध्यम साइजका रक्तनलीका बाथ हुन्, तिनीहरू चाहिँ वयस्कमा त्यति साह्रो देखिँदैनन्। कतिपय वयस्कका बाथहरू बचपनमा देखिँदैन। जस्तो जाइन्ट सेल आर्थराइटिस भनिने बाथ हुन्छ वयस्कको, त्यो बच्चामा देखिँदैन। त्यस्तै बच्चाका बाथ रोगहरू चाहिँ अधिकांशत औषधिले नियन्त्रणमा आउने र कालान्तरमा गएर औषधि बन्द हुन पनि सक्ने प्रकृतिका हुन्छन्। वयस्कका बाथहरू धेरैजसो जोर्नी सुन्निने प्रकृतिका लिएर आउने खालका हुन्छन् भने बच्चामा बिना जोर्नी सुन्निएका बाथहरू पनि देखिन्छन्। बाथरोगको मुखबाट खाने औषधिहरूको उपचार सम्भव छ र तिनीहरू उपलब्ध पनि छन्। तर जो सुईबाट दिइने बाथरोगका औषधिहरू छन् तिनीहरू कमै छन् भन्नुपर्छ। र इम्युन रोगको उपचारको सन्दर्भमा चाहिँ हामी पछाडि नै छौँ। अब मैले नै प्रयास गरिरहेको छु, कतिपय औषधिहरू दर्ता हुनै बाँकी छ र यो अभियानमा सबैको साथ पाइयो भने, सरकारको पनि साथ पाइयो भने त्यस पछाडि मात्रै यो सबै कुरा उपलब्ध होला। अहिले चाहिँ मैले 3 वर्ष 3.5 वर्ष पहिला देखेको स्थितिभन्दा चाहिँ डेफिनेटली सुधार छ। अहिले चिकित्सकको माझमा पनि सचेतना बढिरहेछ। अभिभावकले पनि मेरो बच्चालाई कुनै समस्या छ भने यसको गहिराइमा मैले पत्ता लगाउनुपर्छ, गहिराइमा यसको खोजी गर्नुपर्छ भन्ने सचेतना बढेको देख्छु। जस्तो मैले पहिला पहिला सबैलाई भिटामिन डी मात्रै खुवाएर राखेको त्यस्तो रिपोर्टहरू पाउँथेँ भने अहिले बिस्तारै बिस्तारै एएनए जस्ता टेस्टहरू पनि गर्ने, अनि जस्तो हजुरको इम्युनिटी सिस्टमका रोग पत्ता लगाउनको लागि इम्युनोग्लोबुलिनहरूको जाँच गर्ने, यो एउटा थोरै परिवर्तन देखेको छु। त्यो एकदम राम्रो सुरुवात हो। अहिले विभिन्न दुई चारवटा मेडिकल कलेजहरूमा इम्युनोलोजी पनि इम्पोर्टेन्ट छ है भनेर मलाई त्यहाँ अध्यापनको लागि बोलाउनुहुन्छ। म त्यहाँ गएर आफ्ना विचारहरू, त्यो नलेज सेयर गर्छु। यो चाहिँ राम्रो परिवर्तन हो। इम्युनिटी बुस्टर भनेर जुन पाइने अप्रमाणित धुलोहरू, अप्रमाणित झोलहरू छन्, तिनीहरू न त विज्ञानले टेस्ट गरेका औषधिहरू हुन्, न यिनीहरू कुनै प्रमाणित औषधि हुन्। यसको अभिभावकलाई विनम्र निवेदन के छ भने यस्ता अप्रमाणित झोलहरू, अप्रमाणित विज्ञानले प्रमाणित नगरेका पाउडरहरूको पछाडि नलाग्नुहोस्। इम्युनिटी पावर बढाउने त्यस्तो कुनै अचुक उपाय छैन खोपहरू बाहेक। खोपले कुनै निर्दिष्ट रोगहरूको विरुद्ध इम्युनिटी प्रदान गर्छ, त्यो छुट्टै पाटो भयो। त्यो बाहेक तपाईँले सन्तुलित भोजन, निद्रा, व्यायाम र तनावरहित अवस्थामा आफूलाई राख्नुहोस्, त्यो नै इम्युनिटी बढाउने कडी हो। कुनै पनि औषधि, ट्याब्लेट, अप्रमाणित धुलो, अप्रमाणित झोलहरू हैन, कुनै एउटा नाम दिइएका इम्युन बुस्टरहरू खाएर तपाईँको इम्युनिटी पावर मजबुत हुनेवाला छैन। यस्तो अप्रमाणित र विज्ञानले प्रमाणित नगरेका औषधिहरूको पछाडि लागेर आफूलाई भ्रमित बनाउनु हुँदैन। डेफिनेटली यस्ता नयाँ विज्ञानहरूमा चाहिँ हामीले अझै बढी ध्यान दिन जरुरी छ। सरकारको पनि यसपट्टि ध्यान जानु जरुरी छ। हामीले समयकालमा देख्यौँ, हेऱ्यौँ भने चाहिँ हरेक विज्ञानहरू बिस्तारै बिस्तारै विकास हुँदै आउने हो। जस्तो इन्डोक्राइनोलोजी, अङ्कोलोजीकै कुरा गर्नुहोस्, त्यो केही दशक पहिला त्यसको पटक्कै सचेतना थिएन। अहिले तपाईँले हरेक स्टेजमा क्यान्सर को बिरामीहरू छ भने यो कतै क्यान्सर त होइन भनेर सोच्नुहुन्छ। एउटा सामान्य जनमानसमा जानुभयो भने पनि त्यत्तिको सचेतना देखिन्छ। मलाई आशा के छ भने आगामी दिनमा चाहिँ त्यो स्थिति इम्युन रोगहरूमा पनि पक्कै आउनेछ। तर त्यसको लागि हामीले कुनै पनि अभिभावकले बारम्बार रहने या लामो समयसम्म रहेका या आवधिक रूपमा रहेका समस्याहरू, चाहे त्यो एउटा अङ्गमा होस् या दुई वा दुईभन्दा बढी अङ्गमा होस्, त्यस्ता अवस्थामा क्यान्सर रोग होइन भने त्यति बेला यो कतै बाथ रोग त होइन, यसको मैले जरो कारण पत्ता नलगाइकन लाक्षणिक उपचार मात्रै त गरिरहेको छैन भनेर सोच्न जरुरी छ। तपाईँको कुनै बच्चालाई कुनै बारम्बार सङ्क्रमणको अवस्थामा पटक पटक एन्टिबायोटिक दिनुभएको छ, तर त्यो फेरि फेरि आएको आइछ, आएको आइछ, आएको आइछ भने त्यति बेला चाहिँ एन्टिबायोटिकको साथसाथै यसको मूल जरो कारण के हो भनेर खोज्नुहोस्। त्यति बेला खोज्नुभयो भने त्यो बच्चाको ज्यान जानबाट बचाउन सकिन्छ र नवजीवन दिन सकिन्छ। त्यसकारण हामीले जटिल तथा दीर्घ रोगहरूको बारेमा अलिकति सचेत भएर अभिभावकले आफ्नो बच्चाको कुनै पनि समस्याको मूल जरो कारण के हो भनेर सोच्यौँ भने बच्चाले नवजीवन पाउँछ। यही सन्देश दिन चाहन्छु।